हामी निरन्तर भन्दै आइरहेका छौँ कि दोषी भए जेलमा पठाऊ, निर्दोष भए खेलमा पठाऊ। विभिन्न कारण देखाएर निरन्तर स्थगित हुँदै आएको क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दाको सुनवाई आज हुँदै थियो। यसअघि उक्त मुद्दाको फैसला समेत आजै हुने अनुमान गरिएको थियो, तर आज पनि उक्त मुद्दा हेर्न नभ्याइने भन्दै थाती राखिएको छ। अब सन्दीप लामिछानेले सफाई पाएर विश्वकप खेल्ने सम्भावना लगभग समाप्त भएको छ। आजको 4 दिनपछि अर्थात् मे 1 सम्ममा सफाई पाएको खण्डमा उनले विश्वकप खेल्न पाउने सम्भावना रहेको थियो। यसअघि जिल्ला अदालत काठमाडौँबाट अन्तिम फैसला स्वरूप कैद सजाय पाइसकेका नेपाली क्रिकेटका पूर्व कप्तान सन्दीप लामिछानेले पुनरावेदनका लागि उच्च अदालत पाटन गएका थिए। उनले त्यहाँ जिल्ला अदालतले गरेको फैसला बदर हुनुपर्ने माग गरेका थिए। अर्कोतर्फ पीडित भनिएकी गौशाला 26ले लामिछानेमाथि नाबालिका बलात्कारको आरोपमा थप सजाय हुनुपर्ने माग गर्दै उनी पनि पाटन पुगेकी थिइन्। जसअनुरूप केही दिन पहिले प्रारम्भिक फैसला सुनाउँदै उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा पीडित गौशाला 26 को जन्मदर्ता सम्बन्धी कागजात झिकाउने आदेश गरेको थियो। न्यायाधीशहरू मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको इजलासले जन्मदर्ता रहेको स्थानीय तहको वडा कार्यालयबाट सो कागजात झिकाउन आदेश गरेको थियो। त्यसपछि गत वैशाख 10 गते सुनवाईको अर्को मिति तोकिएको थियो। जिल्ला अदालतको फैसलामाथि गरेको पुनरावेदनमा दोस्रो सुनवाई हुँदै थियो गत वैशाख 10 गते। तर उच्च अदालतले भने उक्त मुद्दालाई हेर्न नभ्याइने भन्दै सुनवाई नै नगरी आजको दिन तोकेको थियो। तर आज पनि सोही कहानी दोहोऱ्याएको छ उच्च अदालत पाटनले। गत माघ 10 गते काठमाडौँ जिल्ला अदालतले जबरजस्ती करणी मुद्दामा दोषी ठहर भएका लामिछानेलाई 8 वर्ष कैद र 3 लाख रुपैयाँ जरिवाना सहित पीडितलाई 2 लाख रुपैयाँ क्षतिपूर्ति भराउन समेत आदेश गरेको थियो। गत पुस 29 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर ढकालले लामिछानेलाई बलात्कार मुद्दामा दोषी ठहर गरेका थिए। उनको मुद्दामा भने लगातार सुनवाई भइराखेको खण्डमा यसै साता उनको मुद्दाको छिनोफानो आउने थियो। तर गत वैशाख 10 मा सुनवाई तोकेको दिनमै समेत हेर्न नभ्याइने भन्दै थाती राखेको र आज पनि सोही कारणले गर्दा मुद्दा हेर्न नभ्याइने भन्दै थाती राखिएपछि अब यो मुद्दा अझै लम्बिने अनुमान कानुन व्यवसायीहरूले गर्न थालेका छन्। यदि उनले आज सफाई पाएको थिए भने मात्र विश्वकप खेल्न सक्थे, नत्र भने आजैदेखि उनको विश्वकप यात्रा भने टुङ्गिने देखिन्छ लगभग। उनको मुद्दामा अदालतले विभिन्न कारण देखाउँदै अन्तिम फैसला दिन आलटाल गर्दै आएको छ। मुद्दाको सुरुवाती चरणदेखि नै सन्दीपका वकिल रहेका सरोज कृष्ण घिमिरेले पनि दोषी भए जेल पठाउ, होइन भने खेल्न पठाउ भनेर अदालतलाई आग्रह गरेका छन्। यसअघि जिल्ला अदालत काठमाडौँले समेत अन्तिम फैसला सुनाउन निकै बेर लगाएको थियो। गौशाला 26 को जन्ममिति जिल्ला अदालतले नै निरूपण गरेको विषय भएकाले सम्पूर्ण कागजातहरू यसअघि नै अदालत आइसकेका छन्। त्यसको विपरीत अदालतले फेरि कागजात मगाएपछि भने सन्दीप पक्षका वकिलहरू सशङ्कित बनेका छन्। के सन्दीपलाई विश्वकप खेल्न नदिन यो सब भइरहेको त होइन भन्ने खालका प्रश्नहरू उठाउन थालेका छन् उनीहरूले। उच्च अदालतको आदेशपछि फेरि तादी गाउँपालिकाको 2 नम्बर वडाले पत्रचार समेत गरेको छ भने उक्त पत्रमा गौशाला 26 को जन्ममिति 2061 साल 3 महिना 18 गते नै रहेको र पछि उनले विद्यालयको प्रमाणपत्रको आधारमा उमेर घटाएर अर्को जन्म दर्ता निकालेको बताइएको छ। यसअघि गौशाला 26 पक्षले भने सन्दीपलाई कम्तीमा विश्वकप खेल्न नदिने उद्देश्यका साथ मुद्दा लम्ब्याउन खोजेको आशंका कानुन व्यवसायीहरूले गरेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारी विनोद दासका अनुसार विश्वकप खेल्न आउँदो मे 1 सम्ममा नेपालले आफ्नो 15 सदस्यीय टोली घोषणा गर्नुपर्नेछ। यदि मे 1 भन्दा अगाडि सन्दीपको पक्षमा फैसला नआएको खण्डमा भने उनी टोलीमा समावेश हुन पाउने छैनन्। सन्दीप निकट स्रोतका अनुसार उनी उच्च अदालत पाटनबाट सफाई पाएर विश्वकप खेल्ने आशामा रहेका थिए, तर उच्च अदालत पाटनले उनलाई थुना बाहिरैबाट मुद्दाको पूर्वपक्ष गर्ने अनुमति दिइसकेको पनि छ। हिजो सम्पन्न नेपाल र वेस्ट इन्डिज विरुद्धको पहिलो खेलमा सन्दीप पनि मैदान पुगेका थिए। उनले सामान्य दर्शकले सरह प्यारापिटमा बसेर खेल हेरेका थिए। खेल पश्चात उनले केही फ्यानहरूसँग तस्बिर समेत लिए। पहिलो खेलमा नेपालले उत्कृष्ट प्रदर्शन गर्दै वेस्ट इन्डिजलाई 4 विकेटको शानदार जित निकालेको थियो भने आज भएको दोस्रो खेलमा भने नेपाल पाहुना टोलीसँग 10 रनले पराजित भएको थियो। यसरी नेपाली खेल सन्दीपको अभावमा निरन्तर खस्किरहेको देखिन्छ। सन्दीपको मुद्दा छिटो छिनोफानो भएर फैसला आएको खण्डमा सन्दीप टोलीमा समावेश हुन पाउनेछन्। त्यसैले सन्दीपको मुद्दामा फैसला दिन अदालतले आनाकानी नगरोस्। आज हेर्न नभ्याइनेमा राखे पनि अर्को मिति छिटै तोकेर उनको मुद्दाको फैसला आओस्। यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो फेसबुक पेज क्यानाडा नेपाललाई फलो गर्नुहोला।